साथ दिँदै आउनुभएका सम्पूर्णलाई चाहिँ आजको यो कार्यक्रम म विधिवत रूपमा अगाडि बढाउन चाहे। आजको हाम्रो भूमिहीन तथा अव्यवस्थित बसोबासी सङ्घर्ष सरोकार सङ्घर्ष समितिका हाम्रो अध्यक्ष प्रेमबहादुर गुरुङज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको हाम्रो समितिका हाम्रो उपाध्यक्ष रमेश बोलगडीज्यूलाई पनि म उपाध्यक्षको सहसंयोजकको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै हाम्रो सरोकार सङ्घर्ष समितिका राजन गुरुङज्यूलाई पनि म सचिवको हैसियतले उहाँलाई पनि म आसन ग्रहणको लागि म हृदयदेखि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सहसचिवको भूमिका निर्वाह गर्नुभएका हाम्रो कमल छेत्रीज्यूलाई पनि म सहसचिवको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्षको रूपमा हाम्रो समक्ष बेलमाया गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सरकार हाम्रो भूमि तथा अव्यवस्थित बसोबासी सरोकार सङ्घर्ष समितिका हाम्रो सल्लाहकार र हाम्रो सुकुम्बासी मोर्चामा निकै अगाडिदेखि साथ र सल्लाह दिँदै आउनुभएका हाम्रो ओमबहादुर पौडेलज्यूलाई पनि म अगाडि मञ्चमै आएर आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अहिले जुन हाम्रो सरकारले, हाम्रो स्थानीय सरकारले चाहिँ 35 दिने अल्टिमेटमहरू निकालिएको छ, त्यसको विषयमा नै अहिले यहाँ आउने नै छ। त्योभन्दा अगाडि धन्यवाद सम्पूर्णलाई। त्यसै गरी आजको यस कार्यक्रमको एजेन्डाहरू प्रस्तुत गरिदिनु हुन हाम्रो आजको यस पत्रकार सम्मेलनका कार्यक्रमको हाम्रो संयोजक हाम्रो प्रेम गुरुङज्यूलाई चाहिँ आजको कार्यक्रमको एजेन्डाहरू सरसर्ती भनिदिन म हृदय अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक श्री अशोक राई र आदरणीय सम्पूर्ण सञ्चारकर्मी तथा पत्रकारजीहरू र यो पत्रकार सम्मेलन कार्यक्रममा हाम्रा सङ्गठनका हाम्रा साथीहरू र सल्लाहकार साथीहरू र कार्य समितिका साथीहरू र विभिन्न टोल वडाबाट यहाँ सहभागी हुनुहुने साथीहरू सम्पूर्णलाई हाम्रो भूमि तथा अव्यवस्थित बसोबासी सरोकार सङ्घर्ष समिति कास्कीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त यो सुकुम्बासी बस्ती उठीबास गर्ने जुन समस्या थापाथली काठमाडौँमा जुन डोजर आतङ्क मचाएर जुन ढङ्गले हाम्रा भूमिहीन सुकुम्बासी साथीहरू बस्ती उठीबास भएको छ, त्यसको लगत्तै फेरि पोखरामा पनि यो पोखराको महानगरपालिकाको नगर कार्यपालिकाको यो 2083 वैशाख 3 गतेको कार्यपालिकाको बैठकले निर्णय गर्यो कि पोखरा महानगरपालिकाभित्र जहाँ मूर्ति ऐलानी सार्वजनिक ऐलानी जग्गाहरू छ, ती जग्गा अतिक्रमित गरेर बसेको छ भने तिनीहरूलाई चाहिँ 35 दिनभित्र यो जग्गा खाली गर्नका लागि, हटाउनका लागि जुन 35 दिने सूचना निकालियो, यसले हाम्रो सुकुम्बासी बस्तीमा सुकुम्बासी भूमि दलित भूमि सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू साथीहरू एकदमै हामी डर त्रासमा पनि छौँ। त्यसकारणले आज हामी यो पत्रकार सम्मेलन गरेर हाम्रो कार्यक्रमहरू अब अगाडि कसरी बढ्नेछ र हामीले के के कुराहरू राख्नेछौँ भन्ने कुरा आज हामी यो पत्रकार सम्मेलन मार्फत यो सार्वजनिक गर्दैछौँ। र यसरी यो पत्रकार सम्मेलनमा हामीले हाम्रा कुराहरू सार्वजनिक गरिरहँदाखेरि हाम्रा आदरणीय सम्पूर्ण सञ्चारकर्मी तथा पत्रकारज्यूहरू, पोखरा महानगरपालिका नगर कार्यपालिकाको मिति 2083 1-3 गते बसेको बैठकले पोखरा महानगरपालिका क्षेत्रभित्र विभिन्न स्थानहरूमा सार्वजनिक ऐलानी पर्ती जग्गामा बिना अनुमति अतिक्रमण गरी विभिन्न व्यक्तिहरूले संरचनाहरू निर्माण गरी अतिक्रमण गरेकोले सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र आफै खाली गर्न र गराउन सूचना प्रकाशित भएको हुँदा त्यसैले भूमि दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूमा परेको गम्भीर असरबारे आधिकारिक धारणा सार्वजनिक गर्न र आगामी आन्दोलनका कार्यक्रमहरू घोषणा गर्नका लागि आयोजना गरिएको यस पत्रकार सम्मेलनमा तपसी बमोजिमका कार्यक्रमहरू घोषणा गर्दछौँ। नयाँ सरकार नयाँ वर्षको आगमनसँगै आज देशभरका 50 लाख समुदायहरू, भूमिहीन सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू, गुठी पीडित, मोही किसान, निकुञ्ज पीडित, वन क्षेत्र ऐलानी सार्वजनिक जग्गामा बसोबासीहरू आवासको हक खोजिरहेको, घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगार सबै अधिकारहरू हनन भएको, मानवीय हराएको बताइरहन पर्दैन। सरकारले सुरक्षा जोखिम क्षेत्र पहिचान र व्यवस्थापनको बहानामा प्रमुख जिल्लाधिकारी, सुरक्षा निकायहरू परिचालन गरी काठमाडौँ लगायत देशभरि डोजर आतंक मचाइरहेको छ। सरकारका 100 दिने कार्यसूचीको 91 नम्बर बुँदामा सुकुम्बासी भूमि अव्यवस्थित बसोबासीलाई डिजिटल सत्यापन, प्रमाणीकरण र प्रविष्टिकरण 60 दिनभित्र सक्नुपर्ने, स्थानीय सरकार भूमि आयोग मार्फत नापी कार्यालय निकायको समन्वयमा गर्ने भने तापनि सुरक्षा निकाय गाउँ गाउँ पुगेर तथ्याङ्क प्राप्त गरेका छन्। यसले सिधै उठीबास लगाउने, घरबारविहीन बनाउने मात्र नभई संविधानले दिएको हक अधिकार सिधै उल्लङ्घन भएको छ। सुकुम्बासीका नाममा वास्तविक जनताहरूले सुकुम्बासी जनताहरूको न्यायको अधिकार हनन भएको छ। यसका विरुद्ध आम जनसमुदायहरू सङ्गठित भई सङ्घर्षमा जुट्नको लागि यस पत्रकार सम्मेलन मार्फत आह्वान गर्दछु। सहरीय सुकुम्बासीलाई पहिलो प्रहार त भएकै छ। सबै स्थानीय तह र प्रशासकीय अधिकृत मार्फत 15 दिने, 21 दिने, 35 दिने सूचनाहरू विभिन्न माध्यमहरूबाट प्रकाशन तथा स्थानहरूमा टाँस गरिएको छ। सत्यापन, प्रमाणीकरण, प्रविष्टिकरणको लगतको पहिचान सुरक्षा निकायबाट नभई स्थानीय सरकारमा नै छ। त्यहीबाट गर्दा हुन्छ। जुनसुकै सरकारका भन्दा पनि पहिलो प्रहार सुकुम्बासीहरू नै परेको छ। यो देशको नागरिक भएर बाँच्न पाउने अधिकार, आवासको अधिकारमा धावा बोलिएको छ, उजाड बनाएको छ। छाप्रो त आकाश र हावामा बन्दैन होला, भूमि बन्दछ, भूमि बन्दछ। भूमि अधिकार मानव अधिकार हो। एउटा चराले पनि बासको व्यवस्था गरिरहेको छ। हामी त राज्यका भुइँ तहका नागरिक हौँ। वर्षा सुरुवातसँगै बिना व्यवस्थापन सुकुम्बासी बस्तीमा डोजर चलाएर सरकारले गर्न खोजेको के हो? आफ्नै नागरिकमाथि राज्य आतंक मचाउनु, आफ्ना नागरिकलाई बेघर बनाएर नागरिकलाई आत्महत्या गर्न बाध्य बनाउनु यो त अति नै भएन र? जनता कसका हुन् भन्ने प्रश्न नै अहिलेको अवस्थामा गम्भीर बनाएको छ। हालै काठमाडौँ, थानथली लगायत विभिन्न स्थानहरूमा सुकुम्बासी बस्तीहरूमा बिना विकल्प डोजर आतंक मचाई बस्ती उठीबास गरेको हुँदा सासाना बालबालिकादेखि वृद्ध वृद्धाहरूसम्म गम्भीर मानसिक असर परेको छ। उठीबास हुने चिन्ताले भूमिहीनहरू आत्महत्या गर्न बाध्य भएका छन्। डोजर आतंक मचाई बल प्रयोग उठीबास गरिरहेको विषम परिस्थितिमा पोखरा महानगर कार्यपालिकाको मिति 2083 वैशाख 3 गतेको निर्णयले भूमि तथा अव्यवस्थित बसोबासीहरूलाई थप त्रास भइरहेको छ। यस्तो निर्णयले अर्को समस्याहरू निम्त्याउने अवस्था रहेको छ। भूमि दलित, भूमि सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूलाई उचित व्यवस्थापन बिना उठीबास लगाउने निर्णयका विरुद्धमा हामी सम्पूर्ण पीडित जनताहरू शान्तिपूर्ण प्रदर्शनमा उत्रिन बाध्य भएका छौँ। यदि यो सरकारले हाम्रा जायज मागहरूलाई नसुन्ने हो भने चरणबद्ध आन्दोलनमा जान बाध्य हुनेछौँ भन्ने कुरा यसै पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ। आगामी कार्यक्रमहरू 2083 वैशाख 21 गते समय दिनको 11 बजे जिल्ला प्रशासन कार्यालय कास्कीको कार्यालय अगाडि शहीद चोकमा भेला भई प्रमुख जिल्ला अधिकारी मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई हस्ताक्षर सहितको ज्ञापन पत्र पेश गर्ने। जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र पेश गरिसके पछाडि शहीद चोकबाट शान्तिपूर्ण रैली सहित रत्न चोक, सृजना चोक, पृथ्वी चोक हुँदै नयाँ बजार पोखरा महानगर प्रमुख समक्ष ज्ञापन पत्र पेश गर्ने। त्यस पछाडि पृथ्वी चोकमा भेला भई कोणसभा गरी समापन गर्ने। मिति 2083 वैशाख 23 गते सङ्घर्ष समितिको बैठकपछि बैठकको निर्णय बमोजिम आगामी कार्यक्रमहरू तय गरिनेछ। हाम्रो सहसंयोजक रमेश बैलकोटी र संयोजक प्रेमबहादुर गुरुङ र यो यसरी सूचना प्रकाशित गरिरहँदाखेरि यो महानगरपालिकाले एउटा बस पार्क बनाउने यो विकास अवधारणा पनि ल्याएको छ। यो बस पार्क निर्माण गर्ने जुन विकास योजना ल्याएको छ, यसले हामी भूमिहीन सुकुम्बासी साथीहरूले एकदम हार्दिकताका साथ स्वागत गर्दछौँ। यो बस पार्क निर्माण गरेर विकास गर्ने भनेको पोखरेली नागरिकको मात्रै होइन, हामी सबै सुकुम्बासीहरूको पनि विकास हो। त्यसकारणले यो बस पार्क निर्माण गर्नुभन्दा पनि अगाडि यहाँ रहेका 205 रोपनीलाई नै लक्षित गरेर कार्यक्रम अगाडि बढाउने हो भने करिब 475 घरधुरीको समस्या छ भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको, र 475 र यो स्कुलको सिवटोलको बाटोभन्दा यतातिर लक्षित गरेर यदि बस पार्क निर्माण गर्ने हो भने करिब 300 घरधुरीको समस्या छ। अब यो महानगरले कसरी योजना ल्याएको छ त्यही अनुसारले हामी योजना अगाडि बढाउँछौँ र पहिला यी भूमिहीन सुकुम्बासीहरूलाई उपयुक्त वैकल्पिक व्यवस्था दीर्घकालीन रूपले व्यवस्था गरियोस् यही वडा नम्बर 9 भित्र, अनि त्यस पछाडि बस पार्क निर्माण गरोस् भन्ने हामी यो राज्यलाई हाम्रो आग्रह हो। त्यसकारणले अब पत्रकार साथीहरूले यी हाम्रा भूमिहीन अव्यवस्थित बसोबासी यी पीडितहरूको न्यायको लागि यहाँहरूले चाहिँ एकदमै सहयोग गर्नुभएको छ। फेरि पनि यहाँहरूको न्यायको लागि पत्रकारज्यूहरूले पक्कै पनि आवाज उठाइदिनु हुनेछ भन्ने मैले अनुरोध गर्दछु र विश्वास पनि लिएको छु। र यिनै कुराहरू भन्दै आज हाम्रो यो पत्रकार सम्मेलनमा गरेका सार्वजनिक कुराहरू म यिनै कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
सम्पूर्ण पत्रकार मित्रहरूलाई आफ्नो प्रश्नहरू चाहिँ ठ्याक्क सलिड रूपमा मात्रै राखिदिन पनि अनुरोध गर्दछु।
जस्तो मैले थोरै कुरा एउटा कुरा सोध्न खोजेँ, जस्तै तपाईँहरूसँग अहिले ठ्याक्कै 475 भन्नुभयो होइन, त्यो कति सालदेखि कतिसम्म हो?
हजुर हजुर,
बिचमा तपाईँले स्थानान्तरण पनि गराएको छ क्यारे यता यो एयरपोर्टबाट ल्याएको, त्यसको तथ्याङ्क के छ? अनि यसमा चाहिँ अब सुकुम्बासी र हुकुमबासीको कुरा आइरहेको छ, यसमा चाहिँ तपाईँहरूको तथ्याङ्क छ कि छैन? तपाईँहरूसँग छ भने त्यो पनि प्रश्न पारिदिनु होला। अनि महानगरले जसरी अब केन्द्रबाट जसरी अहिले चाहिँ हजुरले भनेअनुसारको माग अहिले पनि काठमाडौँमा भइरहेको छैन, यद्यपि अब त्यो फाल्ने काम भइरहेको छ, डोजर चलिरहेको छ होइन, सायद त्यो पनि यहाँ पनि त्यो आउला भने तपाईँले पनि एक हिसाबले त्यो तयारी भयो नि होला। अनि यो चाहिँ यसमा चाहिँ तपाईँहरू चाहिँ अब त्यही ढङ्गले गयो भने तपाईँहरू चाहिँ आन्दोलन कस्तो तरिकाले जानुहुन्छ अथवा के हुन्छ, त्यसको बारेमा थोरै बताइदिनु।
धन्यवाद छ सर। अब यसको लागि सबभन्दा पहिला त तथ्याङ्कको कुरामा मैले अघि नै भने नि, बाटो भन्दा यताको तथ्याङ्क हामीले निकाल्ने हो कि या 205 क्षेत्रफलभित्रकै सबै तथ्याङ्क हामीले निकाल्ने हो। यदि त्यो भित्र 205 भित्रकै तथ्याङ्क निकाल्ने हो भने त 475 घरधुरी समथिङ रहेको चाहिँ म देख्छु। र अर्को कुरा, यो बाटोभन्दा यतापट्टि चाहिँ हामी तथ्याङ्क लिने हो भने 300 घरधुरीको समस्या छ, किनकि यो पहिला चाहिँ कुरा आउँदाखेरिमा यो बाटोभन्दा यतापट्टिको मात्रै जग्गामा बसोबास गरेकोहरूलाई चाहिँ लक्षित गरिएको थियो महानगरले। त्यस कारणले अर्को कुरा, एयरपोर्टबाट सारिएर ल्याएको भन्ने विषयमा हिजो विगत 2032 सालमा पोखरा उपत्यका नगर योजनाले बस पार्क बनाउने भनेर 205 रोपनी जग्गा अधिग्रहण गरियो र 2040 सालमा एयरपोर्टमा जुन बस पार्क थियो त्यहाँ होटल व्यवसाय गर्ने 13 घरधुरीलाई चाहिँ स्थानान्तरण गरेर होटल व्यवसायलाई यहाँ ल्याएको भन्ने कुरा हामीले बुझेका छौँ। र अर्को कुरा, थपाथलीको जस्तो घटना यहाँ पोखरामा पनि भयो भने हामी बाध्य भएर चाहिँ एकदमै राज्यको सरकारको विरुद्धमा उत्रिन चाहिँ हामी बाध्य हुनेछौँ र हाम्रो बैठकबाट जे निर्णय हुन्छ त्यही अनुसारको कार्ययोजना बढाएर हामी अगाडि बढ्छौँ।
तपाईँहरूलाई चाहिँ यो यहाँ खाली गरिसके पछाडि
जस्तो भूमि आयोग र पोखरा महानगरले सुकुम्बासीहरूलाई निस्सा बाँडेको छ केही हजार, हाम्रो यहाँको सुकुम्बासीहरूले पाउनुभएको छ कि छैन निस्सा?
यो निश्चयको हकमा सरले एकदम राम्रो कुरा उठाउनु हो। पोखरा महानगरपालिकाले भनेको छ कि अतिक्रमित गरेर बसेका छन् भनेर हामी सुकुम्बासीहरूले भनेको छ। अहिले यो सूचना प्रकाशित गरेको अनुसारले त्यो प्रश्न लेखेको छ। एकातिर हामी सुकुम्बासीहरूले 2068 सालमा नेपाल सरकारले गठन गरेको आयोग सुकुम्बासी समस्या समाधान आयोगबाट 33 वटा वडामा बस्ने भूमिहीन सुकुम्बासीहरू हो कि होइन कि भनेर छानबिन गरेर सुकुम्बासी परिचय पत्र दिएको छ। त्यो प्रमाण आधारहरू हाम्रा साथीहरूसँग छ। फेरि अहिले 77-78 सालमा आएर नेपाल सरकारले गठन गरेको आयोग र महानगरपालिका मिलेर तपाईँहरू त्यहाँ बसेको हो भनेर चाहिँ निस्सा उपलब्ध गराएको अवस्था छ। निस्सा उपलब्ध गराएको छ र हामी सबै साथीहरूसँग निस्सा छ। र अर्को कुरा, हाम्रा साथीहरू सबैले घर घरमा धारा जोडेका छौँ। पोखरा महानगरपालिकासँगै अनुमति लिएर हामी धारा जडान गरेका छौँ, बत्ती जडान गरेका छौँ, विद्युत पोखरा महानगरपालिकाकै सिफारिसमा अनुमतिले हामीले चाहिँ जडान गरेका छौँ बत्ती। अनि अहिले आएर हामी सुकुम्बासीहरूलाई बिना अनुमति लिएर अतिक्रमण गरेर बसेका छन् यिनी भनेर यस्तो कुराहरू गरेका छन्। यो भनेको गलत कुरा हो। अनुमति उहाँहरूले दिने हामीलाई, अनि अहिले चाहिँ अनुमति नलिकन बसेको तिमीहरू भन्ने खालका कुरा महानगरले गरिरहेको छ।
तपाईँको भनाइअनुसार चाहिँ तपाईँले जस्तो यहाँ खाली गरायो भने यदि हामीलाई चाहिँ 9 नम्बरभित्रै राख्नुपर्छ भन्ने माग हो कि अन्यत्र अब त्यो स्थानीय सरकारले लगेको ठाउँमा जानुहुन्छ, के छ?
होइन, यसमा बस पार्क यदि साँच्चीकै 205 रोपनीमै बनाउने अथवा 187 रोपनी भन्ने कुरा आएछ। यता पृथ्वी राजमार्गले पनि जग्गाहरू खाए, कोही चाहिँ जोखिमी ठाउँ छ त्यता खाएर 187 रोपनी रहेको छ भन्ने कुरा आएको छ। यदि 187 रोपनी क्षेत्रफल पुरैमा बस पार्क बनाउने हो भने वडा नम्बर 9 भित्र हामीले उपयुक्त ठाउँमा स्थानान्तरण गर्नु पर्यो। यदि होइन बस पार्कलाई सानो बनाएर खुम्च्याएर बनाउने हो भने हाम्रा यी साथीहरूलाई पनि यहीँ व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। र अर्को कुरा के हो भनेदेखि यो पृथ्वी चौकको बस पार्क भनेको अब यो सानो सिटी बस पार्क हो। सिटी बस पार्कको लागि अब ठुलो बस पार्क बनाउनु जरुरी छैन। यसले 40-50 रोपनीमा बहुतलीय भवनको बस पार्क बनाएर महानगरले सटर बनाएर महानगरले आम्दानीको स्रोतमा सटर पनि अगाडि बढाउन सकिन्छ। र ठुलो बस पार्क बनाउने भनेर लामीहालमा 400 रोपनी जग्गा अतिक्रमण गरिसकेका छ राज्यले। र लामीहालमा बस पार्क बनाउने भनेर सर्वदलीय बैठकमा पनि विगत निर्णय गरेको छ। ठुलो बस पार्क लामीहाल बनाउनु पर्यो र यहाँ सिटी बस पार्क बनाओस् भन्ने चाहिँ हाम्रो माग पनि रहेको छ।
अहिलेको सरकारको कस्तो छ भने भनाइ होइन, अहिलेको सरकारको सबैभन्दा पहिला प्राथमिकता सुकुम्बासी बस्ती अथवा अव्यवस्थित बस्तीमाथि चाहिँ पहिला चाहिँ उनीहरूले चाहिँ डोजर चलाउने भन्ने त्यो एउटा सञ्जाल देखिएको छ नि त, होइन, सबै ठाउँमा देखियो नि त।
हो
यो किसिमको अवस्थामा चाहिँ उनीहरूले नसुन्ने अवस्था देखिएको छ कि सरकारले तपाईँहरू जस्तो भूमिहीन अथवा अव्यवस्थित बसोबासमा बस्ने मानिसहरूको अवस्था चाहिँ नसुन्नेवाला जस्तो देखिएको छ कि बाहिरको जनमानस हेर्दा अहिले दुईजना मृतक पनि भइसक्नु भएको छ होइन, उनीहरूको पनि अब बालबच्चाहरूको जस्तो बिजोग अवस्था भइसकेको छ भने यो अवस्थामा उनीहरूले नसुन्ने अवस्थाहरू आइसकेको छ कि।
हो हजुर हो
अब महानगरपालिका यहीँ छ, तथ्याङ्क रूपमा तपाईँहरूसँग यहीँ छ, महानगरसँग छ, तपाईँहरूसँग केही कागजपत्र छ भनिसक्नु भएको छ। अब होला भोलिबाटै तपाईँहरूको कार्यक्रममा त सुरु होला, तपाईँहरूको आफ्नो आन्दोलन कार्यक्रम सुरु त पक्का हुन्छ, तैपनि अब एकदम प्रमुख रूपमा तपाईँहरूले गर्नै पर्यो भने चाहिँ अब के गरेर अझ अगाडि बढ्नुहुन्छ भन्ने कुरा हो कि।
होइन, तपाईँले एकदमै राम्रो कुरा भन्नुभयो। हामी नेपाली नागरिक हौँ। हाम्रो नेपालको संविधानले आवासको हकको ग्यारेन्टी गरिएको छ। आवासको हकमा धारा 37 मा प्रत्येक नेपाली नागरिकलाई उपयुक्त आवासको हक हुने व्यवस्था चाहिँ त्यो संविधानले व्यवस्था गरेको छ हाम्रो संविधानले। तर धारा 40 को 5 मा दलितलाई एकपटक जमिनको मालिक बनाउनु पर्छ भनेर चाहिँ त्यो ग्यारेन्टी गरिएको छ। धारा 51 को यहाँ 6 मा राज्यले भूमिहीन दलित सुकुम्बासीहरूलाई घर घरेडी उपलब्ध गराएर उनीहरूको जीविकोपार्जन गर्ने गरी आत्मनिर्भरता हुने गरी अगाडि कार्यक्रम अगाडि बढाउनु पर्छ भन्ने व्यवस्था हाम्रो संविधानले गरेको छ। तर संविधानले हामीलाई यति सुकुम्बासी साथीहरूले यति अधिकार प्रतियोजित गर्दा गर्दै पनि हाम्रो संविधानले त्यो अधिकार दिँदै दिँदा दिँदै पनि संविधानलाई नटेकिकन जबरजस्ती बल प्रयोग गरेर यसरी चाहिँ सुरक्षा परिचालन गरेर यसरी डोजर आतङ्क मचाएर बस्ती उठीबास गर्ने कामहरू यो अहिलेको सरकारले गरेको छ। यो हिसाबले त लाग्छ मलाई हाम्रो यो देशमा हाम्रो संविधानै नरहेछ कि जस्तो मलाई महसुस त्यस्तो खालको अनुभूति भएको छ। किनकि जुन निकायले संविधान निर्माण गरेर नीति निर्माण गरेर कार्यान्वयनको लागि अगाडि बढाउनु पर्ने ठाउँमा त्यही निकायले त्यही संविधानले मिचेर अगाडि बढाउँछ भने यो देशमा संविधानै नरहेछ जस्तो मलाई त्यो अनुभूति भएको छ। त्यस कारणले मलाई लाग्छ यो एउटा सुकुम्बासी मात्रै होइन कि यो हिसाबले त भोलि पुरा सम्पूर्ण नेपाली नागरिकहरू यसको विरुद्धमा उठ्नुपर्छ जस्तो मलाई त्यो अनुभूति लागेको छ।
आन्दोलनका चरणहरू के के हुन्छन्, के गर्ने हो आन्दोलनमा?
आन्दोलनको चरण त अब हामीले अब यो भोलि यो ज्ञापन पत्र बुझाए पछाडि राज्यले हामीसँग कसरी चाहिँ वार्ता संवादमा उहाँले चाहिँ प्रस्तुत गर्नुहुन्छ, हाम्रो मागलाई सम्बोधन गर्नुहुन्छ कि हुन्न, हामी उहाँले एक हप्तासम्म हाम्रो एक हप्ताभित्र हाम्रो मागले सम्बोधन गरोस् भनेर हामी त्यसरी राख्छौँ र त्यो मागलाई सम्बोधन गरेन भने चरणबद्धका आन्दोलनको कार्यक्रमहरू हाम्रो सङ्घर्ष समितिको बैठकले निर्णय गरे बमोजिम हामी सङ्घर्ष कार्यक्रमहरू अगाडि बढाउँछौँ।
यो 3 पान्नाको छ होइन, मुख्य माग भनेको तपाईँहरूको यो 35 दिनभित्र यो सूचना निकालेको प्रकाशित भएको त्यहाँ 9 नम्बर वडाभित्रै तपाईँहरूलाई कुनै ठाउँमा चाहिँ व्यवस्थित गरोस् भन्ने हो।
बदर गरियोस्। हो, हाम्रो यही हो। 9 नम्बर वडाभित्र पनि माथिल्लो भेगतिर छन् जग्गाहरू। यदि त्यस्तो चाहिँ समायोजित हुनै भएन भने नजिकको वडातिर कहाँ छ त नि उपयुक्त ठाउँमा व्यवस्थापन गर्नु पर्यो। किनकि भूमि सम्बन्धी नियमावली कार्यविधिले प्रष्टै भनेको छ भूमि दलित भूमि हजुर हेम्जा पनि अब यो 9 नम्बर वडाभित्र त्यस्तो उपयुक्त ठाउँ अथवा राज्यले अति आवश्यक चाहिने ठाउँ रहेछ 9मा अरू ठाउँमा पनि भने त अब हामीले पनि त्यो राज्यलाई चाहिने ठाउँमा
हेम्जातिर
पत्रकार साथीहरू, यसलाई थोरै थोरै समयको लागि चाहिँ स्थगित गरौँ।
पोखराभित्र चाहिँ।
त्यसै गरी आजको सानो भनाइहरू राखिँदैन। हाम्रो अगाडि चाहिँ ओमबहादुर पौडेलजी पनि हुनुहुन्छ, उहाँलाई आफ्नो आफ्नो छोटो भनाइहरू राखिदिन मैले अनुरोध गरेँ। ओमबहादुर पौडेलजी।
त्यो होइन, उता
धन्यवाद छ पत्रकारज्यूहरू।
भूमिहीन तथा अव्यवस्थित बसोबासी सरोकार सङ्घर्ष समितिले आयोजना गरेको यो पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका आदरणीय पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र यो सिङ्गो सङ्घर्ष समितिको सल्लाहकारको तर्फबाट म यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूले जसरी हाम्रो यो निमन्त्रणालाई सहज रूपमा स्वीकार गरेर उपस्थिति भइदिनु भएको छ, हामी भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीका आवाजहरूलाई यहाँहरूले राज्यको चौथो अङ्गको रूपमा रहेर यहाँहरूले प्रचार प्रसार गरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यहाँहरूले हाम्रा सबै आवाजहरूलाई बुलन्द गराइदिनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ। यहाँ आज जसरी सरकारले डोजर आतङ्क मचाइरहेको अवस्थामा हामी नेपाली हुनुको नाताले आज हामी संविधानको धारा 16 अन्तर्गत हामी आज बाँच्न पाइरहेका छौँ कि छैनौँ? जीवनको हक भन्ने कुरा संविधानको धारा 16 मा उल्लेख गरिएको छ, तर आज हामी सम्मानपूर्वक हामी के बाँच्न पाएका छौँ? आज राज्यले हामीलाई भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई आज लखेटिरहेको छ। बिना विकल्प, उचित छानबिन बिना यो वर्षायामको समयमा उठीबास लगाएर बिल्लीबाठ भएको कुराहरू यहाँहरूले देखिराख्नु भएकै छ। काठमाडौँको थापाथली होस्, चाहे त्यो बल्खु होस्, चाहे त्यो मनोहरा सुकुम्बासी बस्ती किन नहोस्, तपाईँहरूले देखिराख्नु भएको छ। किर्तिपुरमा रहेको होल्डिङ सेन्टरमा राखिएका भूमिहीन सुकुम्बासीहरूको अवस्था अहिले दयनीय छ भन्ने कुरा यहाँहरूले पनि चाहिँ देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ। सोही अनुरूप यहाँ पोखरा महानगरपालिकाको जुन कार्यपालिकाको बैठकको निर्णयले 35 दिनभित्र पोखराभित्र बसोबास गरिएका अनाधिकृत रूपमा घर टहराहरू बनाएका र विभिन्न समयमा कुनै पनि अथोरिटी बिना बनाएका घर संरचनाहरूलाई चाहिँ हामी हटाउनेछौँ भन्ने खालको कुराहरू चाहिँ व्यापक रूपमा बाहिर आएको छ, सूचनाहरू प्रकाशित भएको छ। र म तपाईँहरूको मिडिया मार्फत एउटा प्रश्न गर्न चाहन्छु। हामी सबै आम रूपमा नेपाली नागरिक हुनुको हैसियतले, मानव हुनुको हैसियतले मानव रहित विकासको हामीले परिकल्पना गर्न सकिन्छ कि सकिन्न, एउटा मेरो प्रश्न पनि छ। तर हामी मानव रहित विकास गर्ने भन्ने कुराहरूमा यो कुराहरू कहीँ कतैबाट क्षम्य हुन्छ जस्तो मलाई लाग्दैन। यहाँ आज उठिरहेका छन् अवैध घर संरचनाहरू भत्काउने भन्ने कुरा गरिरहेका छन् र यो सुकुम्बासी बस्ती मात्रै यो पहिलो होइन, अवैधानिक रूपले घर टहराहरू निर्माण भएको सुकुम्बासी बस्तीहरू मात्रै हो कि बाहिर अन्य ठाउँहरू हो, मैले प्रश्न गर्न चाहन्छु। यहाँ केही मसँग लिस्ट पनि मैले तयार पारेको छु। यदि महानगरको यो निर्णय बमोजिम जाने हो भने फेवाताल किनारको वरिपरि 65 मिटर मापदण्डका कुराहरू आज गौरीघाटमा रहेका ती रेस्टुरेन्टहरू, होटलहरू आज जहाँको तहाँ छ, जहाँनिर डोजरले हानेको थियो त्यहाँबाट फेरि मर्मत सम्भार सुरु भएर फेरि रेस्टुरेन्टहरू चाहिँ सुचारू रूपमा अगाडि बढिरहेका छन्। हामीले त्यहाँ पनि हेरौँ। म अर्को पनि कुराहरू अवगत गराउन चाहन्छु। हाम्रो सञ्चारकर्मी मित्रहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरू पत्रकार महासङ्घको विभिन्न पदमा पनि रहनुभएको छ, पत्रकार महासङ्घको सदस्य पनि हुनुहुन्छ, कति साथीहरू, कतिपय साथीहरू नहुन पनि सक्नुहुन्छ। पत्रकार महासङ्घको कार्यालय कस्तो जग्गामा बनेको हो? यहाँहरू आफै खोज पत्रकारिता गर्नुहुन्छ, यहाँहरू आफै अनुसन्धानकर्ता हुनुहुन्छ। हामी कपी पेस्टको पत्रकारिता हामी गर्दैनौँ, खोजमूलक अनुसन्धानमूलक हामीले पत्रकारिता गर्छौँ भने हाम्रा पत्रकार मित्रहरूका ध्यान त्यतातिर पनि केन्द्रित हुनुपर्ने हो कि भन्ने मेरो आफ्नो जिज्ञासा पनि छ। त्यसै गरी यो नोटरी क्लब रहेको त्यो जग्गा कस्तो प्रकृतिको हो? त्यसै गरी अहिले यहाँ देखिरहेको छ सरकारी भवनहरू, विभिन्न धार्मिक सङ्घ संस्थाहरू, विशेष गरी त्यो चाहे त्यो चर्च होस्, चाहे त्यो गुम्बा होस्, चाहे त्यो मन्दिर होस्, चाहे त्यो मस्जिद होस्, कस्तो ठाउँमा चाहिँ निर्माण भएको छ, ती भत्किन्छन् कि भत्किन्नन्? अर्को कुरा यहाँ विभिन्न ट्रेड युनियन महासङ्घहरू, जी फन्डका कार्यालयहरूको विषयमा पनि कुराकानी उठिरहेको छ। तिनीहरू कस्तो जग्गामा चाहिँ ती घरहरू संरचनाहरू निर्माण भए? तपाईँहरूले मिडिया मार्फतबाट तपाईँहरूलाई यो कुरा ज्ञान नै छ। 8 कक्षासम्म सञ्चालन भइरहेको जुन विद्यालय छ त्यो विद्यालय भत्काइएको छ। पोखरा महानगरपालिकाभित्र रहेका कतिवटा विद्यालयहरूको चाहिँ भोकाधिकार छ र कतिवटा विद्यालयहरूको चाहिँ जग्गा धनी प्रमाणपत्र छ विद्यालयको नाममा। यहाँ पनि तपाईँहरूले खोज तलास गर्नुहोला। अब यसै गरी हामीले हेर्दै जाने हो भने हामीले चिन्ता आइरहेको हिजोको दिपेन्द्र सभागृह हल, आजको सभागृह, त्यो सभागृह हल मिचेर घर बनेको छ। तपाईँहरू आफैले खोज गर्ने कुरा हो, कसको घर कसले मिचेर सभागृह हल मिचेर चाहिँ त्यहाँ घर बनाएको छ, त्यो घर भत्किन्छ कि भत्किँदैन, भत्काइनुपर्छ कि पर्दैन? न्यु रोडका पश्चिम फर्किएका घरहरू 2 फुट जति सडकको मापदण्ड मिचेर चाहिँ बनेका छन्, ती घरहरू भत्किन्छन् कि भत्किन्नन्? फिर्के खोलाको मापदण्ड मिचेर बनाएका घरहरू छन्, विभिन्न समाजका घरहरू छन्, ती भत्किन्छन् कि भत्किँदैनन्? पृथ्वी चोकको बस पार्क भनिएको जग्गामा जो दूषित दर्ताको रूपमा अब यहाँहरूले अघि नै सुनिसक्नु भएको छ, यो बस पार्क बन्नुको नबन्नुको पछाडिको कारण सुकुम्बासी हो वा अन्य कारणहरू हो भन्ने विषयमा यहाँहरूले चाहिँ अहिले जुन खोजिराख्नु भएको छ, यो विषयमा मैले यहाँहरूलाई स्पष्ट गराउन चाहेँ। जसलाई एयरपोर्टबाट स्थानान्तर गर्ने भनेर चाहिँ यता लिएर आइयो, 205 रोपनी जग्गा अधिग्रहण गरिराख्दाखेरिको अवस्थामा जुन जग्गा धनीहरूलाई मुआब्जाको रूपमा यही बस पार्क बनाउने 205 रोपनी क्षेत्रभित्र नै दिनुपर्ने बाध्यात्मक कारण के थियो? अर्को कुरा यहाँ चाहिँ अब 4 रोपनी बराबर चाहिँ दुईटा घडेरी भएर चाहिँ यहाँ लिएर आएर चाहिँ घडेरीहरू बनाइएको छ, दिइएको छ। अहिले भर्खरै त्यहाँ पञ्चरत्न त्यहाँ आयल स्टोर्स छ, त्यो पञ्चरत्न आयल स्टोर्सलाई पहिला 10 वर्ष चाहिँ करिब 2042 सालमा चाहिँ भाडामा लिएको देखिन्छ। पछि उसको नाममा जग्गा धनी प्रमाणपत्र कसले दियो? यदि 205 रोपनी जग्गाको क्षेत्रफलमा हामीले सबै कुराहरू अलिकति अलिक बुझ्नु पनि पर्ने हुन्छ। पृथ्वी राजमार्गको हाइवेले कति रोपनी जग्गा कटान गर्यो, कति खायो, सेतीको ग्रिन बेल्टको एरियाले कति रोपनी जग्गाको क्षेत्रफल चाहिँ ओगट्यो, अब बाँकी कति क्षेत्रफल छ? यहाँ त 148 रोपनीको क्षेत्रफलभित्र बस पार्क बनाउने भनेर हाम्रो मेयर साहबले अहिले बताइराख्दाखेरिको अवस्थामा करिब 187 जग्गा रोपनी जग्गामा 148मा मात्रै बस पार्क बनाउनु पर्ने कारण के हो? अर्को कुरा म तपाईँहरू मार्फतमा भन्न चाहन्छु, पोखरामा बस पार्क बनाउने हो कि यो बस स्ट्यान्ड बनाउने हो? यो बस पार्कको मोडल के हो? बस पार्क भनेको के हो र बस स्ट्यान्ड भनेको के हो? भोलि बस स्ट्यान्ड बन्ने यदि हो भने बस पार्क बनाइँदाखेरिको अवस्थामा यसको पनि त कमसेकम कर लिने होला अथवा चाहिँ पार्किङ गरे बापत शुल्क लिने होला, त्यसको व्यवस्था के हुने हो? कुन मोडेलको बस पार्क बन्ने हो? यसको मोडेल पनि चाहिँ अलिकति अन्यलतामा छ। र यो बस पार्क बनाउने विषयमा यहाँको सुकुम्बासीहरू बाधक हुन् भन्ने जुन प्रचार गरिएको छ त्यो बिल्कुलै होइन, त्यो बिल्कुलै होइन। तपाईँहरू मार्फत हामी जानकारी गराउन चाहन्छौँ, यहाँ बसेका वर्षौँदेखि बसोबास गर्दै आइरहेका जो सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उचित व्यवस्थापन गरेको खण्डमा यहाँबाट हामी अर्को स्थानमा स्थानान्तर हुन चाहन्छौँ। तर बस पार्क बनाउने नाममा यहाँका सुकुम्बासीहरू चाहिँ हटिदिनु पर्ने अनि यहाँ दूषित दर्ता गरेर जग्गाधनी प्रमाणपत्र लिएकाहरू चाहिँ यहीँ घर खडा गरेर चाहिँ बस्न पाउनु हुने पर्ने। यदि यो सुकुम्बासी मात्रै बाधक हो भने हामीले चाहिँ यहाँ बस्न किन नपाउने? यति मात्रै हाम्रो सुकुम्बासी साथीहरूको अडान छ। र अर्को कुरा, यहाँ यो फेवातालका मापदण्डका कुराहरू पनि मैले उठाएँ। यो पोखरा 17 स्थित सीतापाइलामा नौलो घुम्तीको भवन चाहिँ जुन छ, यहाँहरूलाई थाहा छ, त्यो सर्वोच्च अदालतले सार्वजनिक प्रत्यायलानी भनेर चाहिँ त्यो फैसला गरेको छ। त्यहाँ भएका बस्तीहरू हिजोका दिनमा ती प्लटिङ हुँदाखेरिको अवस्थामा ती घर घडेरीहरू बिक्री वितरण भएका छन्। एउटा अरबमा गएर एउटा टुक्रो जमिन किन्दाखेरिको अवस्थामा एउटा गरिबको आज त्यहाँ घरबास उठ्ने स्थिति छ। त्यहाँ नौलो घुम्ती भन्ने एउटा चाहिँ संस्थाले एउटा ठुलो भवन बनाएको छ। यो जग्गाको विषयमा के हुनेवाला छ? जस्तो माछापुच्छ्रे ब्याङ्क हाम्रो नजिकै छ, त्यो जग्गा कसरी बिक्री भयो, कोबाट आयो, यता पनि हामीले खोजबिन गर्नुपर्छ कि जस्तो लाग्छ। यदि जुन प्रयोजनको निमित्त राज्यले अधिग्रहण गरेको हो त्यही प्रयोजनमा प्रयोग हुनुपर्छ अथवा भाडामा लगाएर खान पाउँछ। म उदाहरणको रूपमा दिन चाहन्छु, उद्योग वाणिज्य सङ्घको हल, उद्योग वाणिज्य सङ्घको हल कसको जग्गामा बनेको हो? त्यो भाडामा लगाएर चाहिँ खान पाइने हो कि नपाइने हो? त्यसै गरी पोखरा 17कै मदगौडाको चाहिँ सिर्जना बालगृहको कुराहरू पनि उठिरहेको छ। यस्ता संरचनाहरू थुप्रै छन्। अब यी सबै संरचनाहरू एकैपटक भत्काउन सक्ने अवस्था हो वा होइन? कि यिनै सुकुम्बासी मात्रै विकासका बाधकहरू हुन् त? होइनन् भन्ने हाम्रो बुझाइ हो। र हाम्रो समग्रमा आम रूपमा सुकुम्बासीहरूको एउटा भनाइ के हो भन्दाखेरि, जो वर्षौँदेखि 10 वर्षभन्दा अगाडिदेखि बसोबास सुकुम्बासीको रूपमा बसोबास गर्दै आइराख्नु भएको छ, उहाँहरूलाई यो सुकुम्बासी हो, यो हुकुमबासी हो भन्ने कुराहरू नराखिकन सबैलाई उचित स्थानमा व्यवस्थापन गरिनुपर्छ। जो वर्षौँदेखि सुकुम्बासीमा बसोबास गर्दा गर्दै आफ्ना छोराछोरीहरूले कुनै पनि खाडी मुलुकमा गएर होस्, कहीँ कतै जागिर गरेर होस्, कहीँ कतै एक टुक्रा जमिन जोडेको रहेछ भने पनि उसले राज्यलाई निश्चित कर तिरेर जग्गा धनी प्रमाणपत्र राज्यले दिनुपर्छ भन्ने हाम्रो माग हो। अर्को कुरा, गाउँमा जग्गा जमिन भएका, सयौँ रोपनी जमिन भएका सुकुम्बासीहरू यहाँ आएर बसोबास गरेका छन् भन्ने खालको एउटा अफवाह फैलाइएको छ। यदि सयौँ रोपनी जग्गाका मालिकहरू रहेछन्, पोखरा महानगरपालिकाभित्र ठुला ठुला महलहरू बनाएका उद्योगपतिहरू यदि यो सुकुम्बासी बस्तीमा रहेछन् भने हामी सुकुम्बासीहरू पनि त्यस्ता व्यक्तिहरूलाई दिनुपर्छ भनेर हामी पनि अड्डी गर्दैनौँ, हामी पनि त्यो कुराको हामी अडानमा छैनौँ। तर जो सुकुम्बासीको रूपमा वर्षौँदेखि बसोबास गर्नुभएको छ उहाँहरूले जग्गा धनी प्रमाणपत्र पाउनुपर्छ भन्ने हो। र अर्को कुरा म यहाँहरूलाई स्मरण गर्न चाहन्छु, यहाँ भएका कास्की जिल्लामा 2069 सालको सुकुम्बासी समस्या समाधान आयोगले 6200 जनालाई सुकुम्बासी परिचय पत्र उपलब्ध गराएको थियो भने अस्ति भर्खरै मात्रै बनेको राष्ट्रिय भूमि आयोगले करिब कास्की जिल्लामा 19,000को हाराहारीमा निस्सा वितरण गरेको छ। त्यो निस्सा वितरण अव्यवस्थित बसोबासीको हैसियतले, भूमिहीन दलितको हैसियतले र सुकुम्बासीको हैसियतले उहाँहरूले प्राप्त गर्नुभएको छ। त्यो बेलामा हाम्रो पोखरा महानगरपालिकाको मेयर साहब धनराज आचार्य आफै प्रमुख अतिथि भएर ती निस्साहरू वितरण गर्नुभएको छ। के हिजोका दिनमा त्यो निस्सा वितरण गर्दाखेरिको अवस्थामा उहाँहरूले कार्यविधि हेर्नुभएको छैन? भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधनमा भनिएको छ, भूमिहीन दलित भूमिहीन सुकुम्बासीहरूलाई राज्यले निशुल्क जमिन उपलब्ध गराउने आवासको निमित्त र अव्यवस्थित बसोबासीलाई न्यूनतम कर दिएर चाहिँ जमिन उपलब्ध गराउने भनेर लेखिएको छ। उहाँले त त्यही कार्यविधिमा टेकेर उहाँले निस्सा वितरण गर्नुभएको होला नि। त्यस कारणले गर्दाखेरि यो निस्साका प्रमाणदेखि लिएर वर्षौंदेखि बसोबास गरेका आधारमा बसोबासको आधारलाई न्यूनतम मापदण्ड मानेर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई उचित व्यवस्थापन बिना डोजर लगाउने कुरा हामीलाई स्वीकार्य छैन। त्यसै कारणले गर्दा यो सङ्घर्ष समितिले आन्दोलनका कार्यक्रमहरू घोषणा गरेर गएको छ। हामी सामान्यतया हाम्रो सङ्घर्ष समितिको अध्यक्षले भने झैँ हामी पहिलो चरणमा ज्ञापन पत्र बुझाउँछौँ। 7 दिनसम्मको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजय हासिल गरेर जानुभएका उम्मेद्वारहरूलाई, माननीयज्यूहरूलाई पनि हामी हाम्रो ज्ञापन पत्रहरू चाहिँ हामी बुझाउँछौँ। एवं रीतले यी सबै कुराहरूको सुनवाई यदि भएन भने हामी हाम्रो यो सङ्घर्ष समितिको तर्फबाट चक्काजाम नेपाल बन्दसम्मका हामी निर्मम तरिकाका हामी कार्यक्रमहरूप्रति अगाडि बढाउन हामी बाध्य हुन्छौँ। यहाँहरूलाई थाहा नै छ, काठमाडौँमा दुईजना व्यक्तिहरूको हत्या भएको छ। यो हत्याका जिम्मेवारी वर्तमान सरकारले लिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। जसले सुकुम्बासी बस्तीमा डोजर लागिसकेपछि प्रतिकार गर्न नसकेको अवस्थामा एकजनाले झुन्डेर आत्महत्या गर्नुभयो, एकजनाले बल्खुमा गएर चाहिँ हाम फालेर चाहिँ आत्महत्या गर्नुभयो। यो यदि यो राज्य हो भने, यो देशका हामी यदि नागरिक हौँ भने किन हामीलाई दुर्व्यवहार हुँदैछ? आज तिब्बतन शरणार्थीहरूलाई जसरी व्यवस्थित गरेर राखिएको छ, तिब्बतन शरणार्थी जतिको पनि हामी नेपाली नागरिकको हामी चाहिँ सीमाभित्र पनि यो राष्ट्रले पार्न सके जस्तो लाग्दैन। हामीलाई गैर नागरिक जस्तो जुन खालको एउटा व्यवहार गरेको छ, सूचनामा पुनर्विचार गर्नुपर्दछ र नेपाल सरकारको तर्फबाट जसरी 77वटाका जिल्ला प्रशासन कार्यालयहरूमा चाहिँ बल प्रयोगको लागि चाहिँ जुन पत्रहरू आएको छ, यो सरकारले तत्काल यी निर्णयहरूबाट चाहिँ पछाडि फर्किनुपर्छ। वास्तविक हिसाबले हामी वर्षौंदेखि बसोबास गर्दै आइरहेका सुकुम्बासीहरूलाई जग्गा धनी प्रमाणपत्र यो स्थानीय सरकार र बनेको अहिलेको नयाँ सरकारले चाहिँ हामीलाई उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो माग हो। धन्यवाद।
पत्रकार साथीहरू केही प्रश्नहरू छ भने राखिदिनु मैले अनुरोध गरेँ यहाँलाई।